ओ जेन्टलम्यान, यो चाहिँ हामीले अघि माछा त खाइहाल्यौँ, हड्डी मात्रै बाँकी छ। ऊ चाहिँ आरीको जाँड हो, त्यो डिउ हो, यो डिउको बोतल हो। अनि यो चाहिँ पनि यो के भन्छ जाँड हो, कम्ता मिठो हुन्छ कोदोको जाँड। यो माछा हो, यहाँ देखाउनु पर्ने अरे। अनि ए माछा पनि छ अझै होइन। अनि मान्छेले भन्लान् बियर बियर भनेर, तर प्योर कोदोको जाँड खानु र माछा खानु भनेको भिन्नै हुन्छ। खानालाई थाहा हुन्छ, नखानेलाई थुक्निन्छ होइन, यस्तो छ। अनि यो चाहिँ फेरि यो चाहिँ होइन, यो चाहिँ बल्गममै यता टाँसिएको। अनि यस्तो छ, खानुमा मिठो जाँड कोदोको छानेको, तिन पानी भेटिँदैन। यसले पनि चित्त बुझाउनु पर्छ हामीले। यति मिठो हुन्छ कि तपाईँलाई नै कोदोको उयो छानेर खानुहोस्, झ्याप्प लाएर कोदोको जाँड प्योर। यसले मात्दैन पनि, असर गर्दैन पनि, मात्तिहाल्यो भने साह्रो मात्दैन, तर असर चाहिँ गर्दैन। अनि प्रेसर लो छ भने पनि कोदो जाँड र सुँगुरको मासु खानुपर्छ, चट्टै निको हुन्छ। अनि यदि बिपी छ भने कोदोको तोङ्बा र सुँगुरको मासु खानु चाहिँ भएन। अनि अब यसरी अब अघि थुप्रै खुट्टा थियो, अहिले दुईवटा खुट्टा मात्रै छ, एउटा यो खुट्टा एउटा यो खुट्टा, बुढाबुढी बसेको छौँ। यसो लु सबैले हेर्नुभयो होला, धन्यवाद। लाइक पनि गर्नु, सब्सक्राइब पनि गर्नु होला। Thank you. लु साथीहरू, यो अन्नपूर्ण रहेछ। अब मैले त्यो अन्नपूर्ण देखेको थिइनँ, यो बियर हो। धेरै त धेरै एमएल त होइन, यो कति एमएल हो यो अन्नपूर्ण 330 एमएल रहेछ यो। अनि यसो यहाँ हेरेको है, मैले यसो हेरेँ, यहाँ हेरेर चाहिँ तपाईँको यो देख्नुभयो युनाइटेड किङडमको नक्सा छ, अनि तल चाहिँ नेपाल सरकार छाप छ। कस्तो होला है यो। हामीले यो 8% रहेछ। अनि गर्भवती महिलाले पनि खान मिल्दैन अरे, ड्राइभिङ गर्दा पनि खान मिल्दैन अरे भन्छन्। अनि 18 क्रस गरेको मान्छेले पनि खान नमिल्ने भनेर तल देखिनु लेखेको छ होइन, हेर्नुहोस् न। अनि यो चाहिँ यसो कति पर्सेन्ट रहेछ भनेको त अल्कोहल भनेको त यहाँ तपाईँले हेर्नु तल, यो चाहिँ 8% अल्कोहल रहेछ, 8% अल्कोहल रहेछ, देख्नुभयो त्यो 8 हो, 8% अल्कोहल। अब कस्तो हुन्छ भनेर मलाई म ट्राई गर्छु है त, यसलाई चाहिँ ट्राई गर्छु कस्तो रहेछ यसको चाहिँ, अब स्वाद चाहिँ कस्तो रहेछ हेरौँ त। यसलाई मैले खोलेँ खाएँ, अब 8% हो, not bad, नराम्रो छैन। तपाईँले पनि ट्राई गर्नु होला।